निष्पक्ष ढङ्गले मत परिणाम घोषणा गर। निष्पक्ष मत परिणाम घोषणा।
जितेको मान्छेलाई हराइएको छ, हारिएको मान्छेलाई जितेको छ, हामी मान्दैनौँ, यो विरोध गर्छौँ।
यस्तो पवित्र र देशले एउटा गरिमामय यो खालको पवित्र किसिमको निर्वाचन भएको यो अवस्थामा यस्तो अन्याय र अराजक किसिमले यो खालको परिणामहरू, यो खालको गणनाको समयमा अन्याय गरिन्छ भने यसको लागि हामी बर्दिवासवासी सब एक हुन्छौँ। यो हुन दिने छैनौँ, कदापि हुन दिने छैनौँ। कदापि। साथीहरू, हामीले वास्तवमै हामीले साँच्चै भन्ने हो भने हामीले यतिसम्मको सेटिङहरू खप्नुपर्ने, हामी निर्दोष जनताले हामीले रुझाएर जिताएर यो ठाउँमा पुगाउनु पर्ने व्यक्तिलाई चिन्दै गर्दा अराजक र दम्भ यस्ता किसिमका घटना दोहोरिँदैछ। यो अन्याय भएको छ। यसको विरुद्धमा यदि पवित्र आत्मा छ भने यदि सबैको चाहिँ आत्मामा हात राख, तिमीहरू सबै मरेर जानुपर्छ। एकचोटि इमान्दारीपूर्वक एकचोटि सकिन्छ भने साथीहरू, हामी सबै जनताको विनम्रतापूर्वक अनुरोध छ, आग्रह छ, सक्छौ भने फेरि पनि सबै कुराको व्यवस्था गरेर मत फेरि पुनर्गणना गर, इमान्दारितापूर्वक छातीमा हात राखेर नेपालको यो खालको लोकतन्त्र, यो खालको प्रजातन्त्रको व्यवस्थामा एउटा नेपाली सच्चा नागरिकलाई यहाँनिर राख्ने कुरामा चाहिँ इमान्दारी व्यक्तिलाई हटाउनेको उम्मेदवार तत्काल विजयी घोषणा गर। अन्यायको विरुद्धमा सबै पार्टीहरू एक हौ। निष्पक्ष घोषणा गर। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। अन्यायको विरुद्ध सबै पार्टीहरू। गणतन्त्र र लोकतन्त्रको यो अवस्थामा पनि अन्याय भएको छ। यस्तो अन्यायको विरुद्धमा यदि बर्दिवासवासीहरू एक भएर अगाडि बढेनन् भने वास्तवमा यो बर्दिवासले विकास र समृद्धि र सुशासनको प्रतिभाहरू उत्पादन गर्न सक्दैन। यहाँ अन्याय। यसकारण म के भन्न चाहन्छु साथीहरू, हामी स्वतन्त्र युवा, हामी पार्टीका साथीहरू, निष्पक्ष ढङ्गले मत परिणाम घोषणा गर। निष्पक्ष मत परिणाम घोषणा गर। अन्यायको विरुद्ध सबै बर्दिवासीहरू एक, अन्यायको विरुद्ध सबै बर्दिवासीहरू एक हौ। अहिलेको जुन घटना घट्यो, यो घटना मुलुकले, समाजले सधैँ यसो गलत किसिमको घटना बेहोर्नु पर्ने बाध्यता भएको छ। यो बाध्यताको विरुद्धमा बर्दिवासवासी हामी सबै एक हुनैपर्छ। यो अन्याय व्यक्तिहरू चाहिँदैन। हामीले नचाहँदा नचाहँदा हामीलाई यस्ता प्रतिनिधिहरू मुखमा, हाम्रो टाउकोमा लाग्ने कामहरू बन्द गरौँ। स्वतन्त्र रूपले हामीले चाहिएको व्यक्तिहरू खोज्नेछौँ। त्यो व्यक्तिहरूलाई कुनै पनि किसिमका यो अहिलेको लोकतन्त्र व्यवस्थामा चाहिँ गलत ढङ्गले हामीलाई प्रतिनिधि बनाउनु हुँदैन। यसकारण यो अन्याय भयो।
यो सुनियोजित घटना हो, हामी यसको विरोध गर्छौँ। हामीलाई अगाडिको घटनाले पनि हामीले यो सुनियोजित घटना हो। अघि हामीलाई 23 मतले हामी अगाडि हुँदा पनि शान्त हुनुहोस् भनेपछि हुन्छ भनेर हामी चुप लाग्यौँ। ढिलो किन गरियो? 1 घन्टा ढिलो गर्नु पनि यहाँ कोही पनि शङ्का छ।
आज म मेरो मतको सुरक्षाको लागि म आज 2 घन्टा म 5 बाहिर गेटमा छु। मैले पटक पटक भित्र पस्नु मैले आउनु अनुमति माग्दा मैले पाइरहेको छैन।
पाइएन।
यो अन्यायको
यो अन्याय हो।
हिजो पनि हाम्रा प्रतिनिधिहरू कुटिएका छन्, कुटिएका छन्।
यहाँ भ्रष्टाचार गरिरहेको छ। यसको विरुद्धमा आन्दोलन गरौँ, अब आन्दोलन गरौँ, आन्दोलन गरौँ। राष्ट्रिय सभालाई उठेर आएको पार्टी आज शान्ति र सम्झौताको बारेमा निर्वाचनलाई स्वीकार आएको पार्टीको उम्मेदवारलाई बाहिर राखेर मतदान यति गलत काम गर्नु खोजिरहेको छ भने खबरदार गर्नुहोस्, खबरदार गर्नु। म तपाईँलाई साथ दिन तयार छु, तपाईँलाई साथ दिन तयार गर्नुहोस्।
जितेको मान्छेलाई हराइएको छ, हारिएको मान्छेलाई जितेको छ, हामी मान्दैनौँ, यो विरोध गर्छौँ।